सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ नमस्कार। आजको हाम्रो यो विज्ञान विषयमा भाइ बहिनीहरूलाई स्वागत छ। र आज हामी एउटा नयाँ विषय अथवा भनौँ विज्ञान विषयको नयाँ पाठ नाप भन्नेबाट प्रस्तुति गर्दैछौँ, जसमा आज सिक्ने विषयवस्तुहरू यस्ता छन्। स्थानीय नाप प्रणाली भन्ने एउटा लोकल मेजरमेन्ट सिस्टमको बारेमा हामी जानकारी लिन्छौँ। त्यस्तै गरी प्रमाणिक नाप, जसलाई हामी स्ट्यान्डर्ड मेजरमेन्ट सिस्टम भन्छौँ, यसको बारेमा पनि जानकारी लिन्छौँ। त्यस्तै गरी लम्बाइको नाप, जसलाई लेन्थ मेजरमेन्ट भनिन्छ, अनि यस्तै गरी पिण्डको नाप, जसलाई लेन्थ नभएर यो चाहिँ मास मेजरमेन्ट भनिन्छ है। त्यस्तै समयको नाप, यसलाई चाहिँ हामी टाइम मेजरमेन्ट भनेर भन्छौँ। यसरी आज हामीले चाहिँ स्थानीय नाप, प्रमाणिक नाप, लम्बाइ नाप, पिण्ड नाप अनि समय नापको बारेमा चाहिँ समयले भ्याएसम्म लिने छौँ। त्यसका लागि हामी लागौँ स्थानीय नाप प्रणाली भनेको के रहेछ त भन्ने बारेमा। हुन त अब नापको बारेमा हामीले धेरै कुराहरू सिकेका छौँ, जानेका छौँ। अब नाप भन्ने कुरा हाम्रो दैनिक व्यवहारमा नभई नहुने विषयवस्तु हो यो। किन भन्दाखेरि जुनसुकै कुराहरू गर्दाखेरि पनि हामीले सबभन्दा पहिला नाप्नु नै पर्ने हुन्छ। जस्तो कि अब एउटा कपडा सिलाउनु पर्यो भने कपडा अब कति लामो बनाउने, कति गोलाइको बनाउने, कति मोटाइको बनाउने भन्ने कुराको बारेमा नाप्नु पर्ने हुन्छ। अथवा हामीले कपीमा लेख्नु पर्दाखेरि पनि सर्वप्रथम चाहिँ अब कुन स्केलबाट कहाँबाट लेख्ने अथवा कति इन्ची छोडेर लेख्ने, माथि कति छोड्ने, तल कति छोड्ने, दायाँ कति छोड्ने, बायाँ कति छोड्ने भन्ने कुरा नाप्छौँ। त्यस्तै अब खाना पकाउनु पर्यो, अब कतिजना छ, कति चाहिँ चामल हाल्नुपर्ने हो भन्ने कुराको बारेमा पनि हामीले नाप्ने गर्छौँ। त्यसैले हाम्रो प्रत्येक स्टेप, अब जुत्ता किन्नु पर्यो, कति नापको लिने, कति नम्बरको जुत्ता किन्ने भन्ने पनि हुन्छ। चुरा किन्नु पर्यो, त्यस्तै चुरालाई पनि कति नम्बरको चुरा भन्ने हुन्छ होइन। हरेक चिजमा चाहिँ नाप प्रयोग हुन्छ। त्यस्तै अब आलु किन्न गयो, कति धार्नी किन्ने अथवा कति किलो किन्ने भन्ने हुन्छ। यस्ता कुरालाई हामी नाप भन्छौँ। र अनि त्यस्ता नाप्ने सिस्टमहरू अथवा यो सिस्टम भनेको प्रणाली भयो। यो सिस्टम चाहिँ विभिन्न प्रकारका हुन्छन्। यो एउटा छ स्थानीय नाप। स्थानीय नाप भनेको चाहिँ अब हामीले हाम्रो गाउँघरमा त्यस्ता कामहरूलाई चाहिँ परिपूर्ति गर्नको लागि, ती कामहरू सल्ट्याउनको लागि जुन नापले नापेर प्रयोग गर्छौँ त्यसलाई चाहिँ हामी स्थानीय नाप प्रणाली भनेर भन्छौँ। जसलाई परिभाषा लेख्नु पर्दा चाहिँ यसरी लेख्न सकिन्छ, जस्तो कि परापूर्वकालदेखि विभिन्न वस्तुहरू नाप्नलाई हाम्रा गाउँघरतिर प्रचलनमा रहेका नापका प्रणालीलाई चाहिँ हामी स्थानीय नाप प्रणाली भनेर भन्छौँ। भन्नुको अर्थ हामीले हाम्रो दैनिक व्यवहारलाई चलाउनको लागि विभिन्न वस्तुहरू नाप्ने गरेका हुन्छौँ र त्यसरी नाप्ने बेलामा हामीले जुन गाउँघरको स्केल प्रयोग गर्छौँ अथवा भनौँ यो प्रचलित नापलाई छोडेर वस्तुहरू नाप्नलाई हामीले चाहिँ कहिलेकाहीँ अब लम्बाइ नाप्नु पर्यो भने हातको प्रयोग गर्ने वा चाहिँ बित्ताको प्रयोग गर्ने वा चाहिँ एउटा लट्ठीको टुक्रा लिएर यो कति पटक चाहिँ नापियो भन्ने कुरा नाप्ने, यस्तो कुरालाई चाहिँ हामी स्थानीय नाप प्रणाली भन्छौँ। त्यस्तै गरी यी कुराहरू चाहिँ हाम्रो गाउँघरतिर अझै प्रचलनमा रहेका छन्। जस्तो कि अब चामल नाप्नु पर्यो भने हामीले मानाको प्रयोग गर्ने, पाथीको प्रयोग गर्ने गर्छौँ। हो, यो पनि एउटा चाहिँ स्थानीय नाप प्रणाली नै हो। यसरी परापूर्वकालदेखि भनेको हामीले धेरै अगाडिदेखि नै विभिन्न वस्तुहरू नाप्ने गरेका थियौँ र ती नाप्नको लागि चाहिँ हामीले स्थानीय स्तरमै रहेका विभिन्न नापहरू चाहिँ प्रयोग गर्थ्यौँ। त्यसलाई चाहिँ हामी स्थानीय नाप प्रणाली भनेर बुझ्दा रहेछौँ। जस्तो कि यहाँ मैले उदाहरणको लागि लिएको छु, लम्बाइ नाप्नु पर्यो भने कसैले हातको प्रयोग गर्छन्, अलि लामो नाप्नु पर्यो भने कसैले चाहिँ अब छोटो नाप्नु पर्यो बित्ताको प्रयोग गर्छन्। त्यस्तै अर्को गज भन्ने एउटा चाहिँ फलामको एउटा टुक्रा हुन्छ, त्यसले पनि नाप्ने गर्छन्। यो कपडाहरू नाप्नु पर्यो भने हामीले गजको पनि प्रयोग गरेको देख्छौँ। यो चाहिँ अहिले पनि हामीले पसलतिर गजकै प्रयोग गरेको पनि पाउँछौँ। त्यस्तै अब पिण्ड तथा आयतनहरू नाप्नु पर्यो भने त्यस्तो बेलामा हामीले माना प्रयोग गर्ने अथवा पाथी प्रयोग गर्ने, माना पाथीहरू, अनि त्योभन्दा सानोलाई हामी कुरुवा, अनि त्यस्तै सेर भन्ने अर्को एउटा ढकको प्रयोग गरिन्छ।
अनि अर्को धार्नी भन्ने कुरा छ। यिनीहरूलाई चाहिँ हामी स्थानीय नाप प्रणाली भनेर चाहिँ लिन सक्छौँ। यो कुराहरू हुन त अझै पनि चलिराखेको छ, जस्तो कि यो धार्नी भन्ने कुरा अहिले पनि हामी आलु किन्न गयो भने धार्नीकै प्रयोग गर्छौँ, अनि दुध किन्न गयो भने फेरि मानाकै प्रयोग गर्छौँ। यस्ता कुरा अद्यापि चलिरहेकै छ। त्यस्तै अब कपडा किन्न गयो गजको प्रयोग गरेका छौँ। अनि कहिलेकाहीँ यसो नाप्ने कुरा केही भएन भने कपडा नाप्नु पऱ्यो भने यो कति हातको भनेर चाहिँ नाप्छौँ। जस्तो कि साडी किन्न गयो भने 12 हाते साडी भनेर भनिन्छ। भने यस्ता कुराहरू चाहिँ नाप्ने प्रक्रियालाई, नाप्ने यस्ता प्रणालीलाई चाहिँ हामी स्थानीय नाप प्रणाली भनेर चिन्न सक्छौँ अथवा बुझ्न सक्छौँ। यसपछि अगाडि बढौँ हामी। स्थानीय नाप प्रणाली यो चाहिँ अब ठाउँ अनुसार फरक फरक हुन्छ, यो चाहिँ एकै नासको हुँदैन र यसको सबैको चाहिँ मान्यता बराबर पनि हुँदैन। किन भन्दाखेरि कसैको हात ठुलो हुन्छ, लामो हुन्छ, कसैको हात छोटो हुन्छ, कसैको बित्ता छोटो हुन्छ, कसैको बित्ता लामो हुन्छ। त्यस्तै यो गज पनि कसैले छोटो बनाएका हुन्छन्, कसैले लामो बनाएका हुन्छन्। त्यस्तै माना बनाउँदाखेरि पनि कसैले सानो र कसैले चाहिँ ठुलो, धेरै अटाउने र थोरै अटाउने बनाएका हुन्छन्। गाउँघरमा चाहिँ सापट दिनु पऱ्यो भने ठुलो मानाले भरेर चाहिँ नि लिने र अनि सानो मानाले भरेर चाहिँ दिने चलन हुन्छ। त्यस्तै पाथी पनि अब यो खासमा चाहिँ 8 मानाको एक पाथी भन्ने हुन्छ, तर कतिले चाहिँ 6 मानाको एक पाथी बनाएका हुन्छन्। यस्ता प्रकारका एकाइहरू चाहिँ सबै ठाउँमा मान्ने पनि हुँदैनन् र यो चाहिँ एक नासको पनि हुँदैन, बराबर पनि हुँदैन। त्यसैले यस्तो स्थानीय नाप प्रणालीलाई चाहिँ हामी प्रमाणिक भनेर चाहिँ मान्दैनौँ। यो चाहिँ त्यही एउटा कुनै ठाउँमा मात्रै भ्यालिड हुन्छ। त्यस्तै अर्को छ हामीसँग प्रमाणिक नाप प्रणाली। अब यो प्रमाणिक नाप प्रणाली भनेको चाहिँ नि सबैतिर एकनासको होस् भनेर, एकरूपता छाओस् भन्नको निमित्त चाहिँ एउटा प्रणालीको विकास गरिएको हुन्छ र त्यो प्रणालीलाई चाहिँ हामी प्रमाणिक नाप प्रणाली भनेर भन्छौँ। जुन कुरा चाहिँ विश्वभरि एकरूपता छाएको हुन्छ अथवा जुनसुकै देशमा गएर नापे पनि, जुनसुकै ठाउँमा गएर नापे पनि त्यसको मान चाहिँ फरक पर्दैन। जसरी अघि एक बित्ता भनेर एकजनाले नाप्यो भने अर्कोजनाले नाप्दाखेरि त्यो सानो अथवा ठुलो हुनसक्छ, तर यो प्रमाणिक नापमा चाहिँ सानो अथवा ठुलो चाहिँ हुँदैन। जस्तो कि 1 पाउन्ड भन्यो भने त्यो 1 पाउन्ड चाहिँ जहाँ गएर नाप्दा पनि बराबरै हुनसक्छ, अथवा 1 मिटर भन्यो भने त्यो 1 मिटर पनि जहाँ जसले नापे पनि उति नै हुन्छ, जुनसुकै स्केलले नापे पनि उति नै हुने गर्छ। त्यसैले यस्तो नापलाई चाहिँ हामी प्रमाणिक नाप प्रणाली भन्छौँ। र यस्ता प्रमाणिक नाप प्रणालीहरू चाहिँ हामीले यहाँ कक्षा 6 मा 3 किसिमको पढ्नुपर्नेछ। यसलाई हामी पहिला परिभाषित गरौँ। यो प्रमाणिक नाप प्रणाली भनेको के हो त भन्यो भने संसारभरि मान्यता प्राप्त नापको एकाइलाई नै हामी प्रमाणिक नाप एकाइ प्रणाली भन्छौँ। भने यस नाप चाहिँ यस नाप एकाइ प्रणाली सबैतिर एकरूपता हुन्छ। भन्नुको अर्थ यो चाहिँ जहाँ जसरी जसले नापे पनि त्यसको मानमा चाहिँ फरक आउँदैन। जस्तै लम्बाइ नाप्नको लागि हामी मिटर प्रयोग गर्न सक्छौँ, समय नाप्नको लागि सेकेन्ड प्रयोग गर्न सक्छौँ अथवा घन्टा प्रयोग गर्न सक्छौँ अथवा मिनट प्रयोग गर्न सक्छौँ। त्यस्तै पिण्ड नाप्नको लागि किलोग्राम प्रयोग गर्ने गर्छौँ। भने यिनीहरू चाहिँ जसले जसरी नापे पनि यसको मानमा चाहिँ फरक आउँदैन। त्यसैले यसलाई चाहिँ प्रमाणिक भनेको। यो वास्तवमा प्रमाणित नै हो, यो प्रमाणित भएको भएर यसलाई चाहिँ प्रमाणिक भनेर मानिएको हो। अब प्रमाणिक नाप प्रणाली अन्तर्गत चाहिँ विभिन्न 3वटा प्रणालीहरू अहिलेसम्म विकसित भएको देखिन्छ। सबैभन्दा सुरुमा विकसित भएको प्रणालीलाई चाहिँ हामी FPS नाप प्रणाली भन्छौँ। यो खासमा चाहिँ F भनेको चाहिँ फुटको छोटो रूप हो, P भनेको चाहिँ पाउन्डको छोटो रूप हो र S भनेको चाहिँ सेकेन्डको छोटो रूप हो, अथवा हो यसलाई हामी ब्रिफ लेटर भनेर पनि भन्न सक्छौँ, FPS भनेर। र यसलाई हामी यसरी लिन सक्छौँ फुट पाउन्ड सेकेन्ड। लम्बाइलाई फुटमा नाप्ने, अनि पिण्डलाई पाउन्डमा नाप्ने र सेकेन्ड के समयलाई चाहिँ सेकेन्डमा नाप्ने जुन एकाइ प्रणाली हो, यो नाप प्रणाली, त्यो प्रणालीलाई नै हामी FPS भनेर भन्छौँ। एफको पुरा रूप भनेको फुट हो, अनि पिण्डको के अरे यो पीको पुरा रूप चाहिँ पाउन्ड हो, यसले चाहिँ पिण्ड नाप्ने भयो। त्यस्तै एस भनेको चाहिँ यो सेकेन्डको चाहिँ सानो छोटो रूप हो र यसले चाहिँ समयलाई नाप्ने काम गर्छ। त्यस्तै अर्को प्रणालीलाई चाहिँ हामी CGS एकाइ प्रणाली भनेर भन्छौँ।
अर्को प्रमाणिक नाप प्रणालीलाई चाहिँ सिजिएस नाप प्रणाली भनिन्छ। र यो सिजिएस भनेको पनि सेन्टिमिटर, ग्राम र सेकेन्डको चाहिँ छोटो रूप हो। यसलाई हामीले सीको अर्थ सेन्टिमिटर र जीको अर्थ ग्राम अनि एसको अर्थ सेकेन्ड भनेर बुझ्ने गर्छौँ। र यो सेन्टिमिटरले चाहिँ लम्बाइ नाप्ने अनि ग्रामले पिण्ड नाप्ने र सेकेन्डले चाहिँ समय नाप्ने गर्छ। अथवा भनौँ यिनीहरू चाहिँ एकाइहरू भए र यस्ता एकाइहरू प्रयोग गरिनेलाई नै हामी सिजिएस नाप प्रणाली भनेर बुझ्छौँ। भने यसपछि अर्को छ हामीसँग एमकेएस नाप प्रणाली भन्ने। एमकेएस नाप प्रणालीमा पनि अघि भने जस्तो यो लम्बाइलाई नाप्नु पर्यो भने एमको अर्थ मिटर र पिण्डलाई नाप्नु पर्दाखेरि के को अर्थ किलोग्राम र समयलाई नाप्नु पर्दाखेरि एसको अर्थ सेकेन्ड भनेर चाहिँ बुझ्ने गर्छौँ, जसलाई हामी मिटर, किलोग्राम र सेकेन्ड भनेर पनि बुझ्छौँ। यो तिनवटा प्रमाणिक नाप प्रणालीलाई चाहिँ आजभोलि विकसित गरेर एउटै युनाइट गरेर यो सबैलाई खारेज गरेर अहिले चाहिँ एसआई नाप प्रणाली भन्ने चाहिँ विकसित भएको छ, जसलाई एक यसरी लिन सक्छौँ। एसआई नाप प्रणाली। एसआई नाप प्रणाली भनेको यो चाहिँ इन्टरनेसनल सिस्टम अफ डी युनिटको छोटो रूप हो। एसआई भनेको इन्टरनेसनल सिस्टम अफ डी युनिटलाई नै हामी एसआई युनिट सिस्टम भनेर भन्छौँ। यसलाई नेपालीमा चाहिँ एसआई नाप प्रणाली भनेर बुझ्न सकिन्छ। जसमा चाहिँ के हुन्छ अरे भन्दाखेरि यो एमकेएसमा भएको मिटर, किलोग्राम, सेकेन्ड भन्ने जुन एकाइहरू छन् त्यो यो तिनवटाहरूको प्रयोग गर्दै अन्य थप एकाइहरूलाई पनि यसमा समावेश गरिएको छ। अथवा भनौँ एसआई नाप प्रणालीमा चाहिँ धेरैवटा नापहरूको यो एकाइहरू रहेका छन्, जबकि एमकेएस सिस्टममा चाहिँ जम्मा तिनवटा एकाइहरू मात्रै थिए, मिटर, किलोग्राम र सेकेन्ड मात्रै थिए। भने अहिले आएर एसआई नाप प्रणालीमा चाहिँ यो मिटर, किलोग्राम, सेकेन्ड लगायतका अन्य धेरैवटा एकाइहरू यसमा समाविष्ट गरिएको छ। अथवा भनौँ यो एसआई एकाइ नाप प्रणालीलाई चाहिँ हामीले यसरी पनि अर्को ढङ्गबाट व्यक्त गर्न सक्छौँ। एमकेएस नाप प्रणालीको विस्तारित रूपलाई नै एसआई नाप प्रणाली भनिन्छ भन्न पनि सकिन्छ। वास्तवमा के रहेछ त भन्दा यो एमकेएसमा भएको तिनवटा कुराहरू यसमा पनि छन् र योभन्दा अरू फरक कुराहरू अन्य एकाइहरू पनि समावेश गरेर बनाइएको यो नापको प्रणालीलाई नै एसआई नाप प्रणाली भनिन्छ भनेर चाहिँ चिन्न सकिन्छ। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ त?
छैन सर।
छैन भने हामी अगाडि बढ्छौँ। अब यहाँ छ प्रमाणिक नाप प्रयोग के प्रमाणित नाप चाहिँ नाप्नको लागि प्रयोग गरिने यन्त्रहरू के के छन् त भन्ने बारेमा पनि यहाँ तिमीहरूको बुकमा पढ्नुपर्ने छ। त्यसैले मैले यहाँ यो विषयलाई नै समावेश गरिदिएको छु। जसमा के भन्छ भन्दाखेरि लम्बाइ नाप्नको लागि हामीले प्रयोग गर्ने यन्त्रहरू छुट्टै हुन्छन्, जसमा तिमीहरूले अब यस्तो यन्त्रहरू देख्न सक्छौ। लम्बाइ नाप्न प्रयोग गर्ने यन्त्रहरूमा चाहिँ तिमीहरूले स्केलहरू, विभिन्न लम्बाइको स्केलहरू देख्छौ, जस्तो कि एउटा यस्तो फित्ता देख्छौ होइन, त्यस्तै अर्को चाहिँ यस्तो लामो खाले टेप जसले अलि लामो डिस्टेन्स अथवा लम्बाइ नाप्न प्रयोग गरिन्छ। त्यस्तै अर्को छ यस्तो खाले, यो चाहिँ अब घरहरू बनाउनु पर्दाखेरि नाप्ने गर्छन्, यो चाहिँ अब कपडाहरू बनाउनु पर्दा नाप्ने गर्छन् होइन, यो चाहिँ अब खेतबारीहरू नाप्नु पर्दा नाप्छन् अथवा सडकहरू नाप्नु पर्दा नाप्छन्। त्यस्तै गरी यो पनि अब सडकहरू प्रयोग के अरे लामो नाप्नु पर्दाखेरि नाप्छन्, सडक अथवा घरबारीहरू नाप्नु पर्दाखेरि। त्यस्तै अब यो चाहिँ हामीले हाम्रो कपीमा विभिन्न सेपहरू लेख्नु पर्दा, कोर्नु पर्दाखेरि यसको स्केलको प्रयोग गर्छौँ, यो सानो खाले। त्यस्तै आजभोलि अहिले ठुलो खाले स्केलहरू पनि यस्तो प्रयोग गर्ने गर्छौँ। यसरी विभिन्न नापका यो लम्बाइहरूका स्केलहरू बनाएका छन् र तिनीहरूलाई हामीले आवश्यकता अनुसार लामो नाप्ने कि छोटो नाप्ने भन्ने अर्थमा चाहिँ यिनीहरूलाई खरिद गरेर नाप्ने गर्छौँ। लम्बाइको नाप नाप्नको लागि प्रयोग गर्ने यन्त्रलाई हामी स्केल भन्छौँ र यो स्केलहरू पनि विभिन्न आकार प्रकारमा बनाइएका हुन्छन्। कुनै यस्ता छोटा हाम्रो चाहिँ ज्योमेट्री बक्समा अटाउने हुन्छन् भने कुनै चाहिँ योभन्दा अलिकति लामो हुन्छन् भने कुनै योभन्दा पनि अझ लामो यस्तो हुन्छन् भने कुनै चाहिँ योभन्दा अझ लामो यस्तो हुन्छन्, कुनै चाहिँ योभन्दा लामो यस्तो हुन्छन् भने कुनै योभन्दा पनि लामो यस्तो हुन्छन्। भने यसरी विभिन्न लम्बाइका चाहिँ स्केलहरू हुने गर्छन् भनेर चाहिँ मैले यहाँ चित्रमा समावेश गरेँ।
भने अब लम्बाइको नापलाई हामीले बुझ्नु पर्दाखेरि के के देख्छौँ त भन्दा वास्तवमा लम्बाइ भनेको के हो भन्यो भने यो चाहिँ दुई बिन्दुहरू बिचको दूरी हो रे। दुई बिन्दुहरू बिचको दूरीलाई नै लम्बाइ भनिन्छ। कुनै पनि एक बिन्दुबाट अर्को बिन्दुसम्म जुन हामीले नाप्छौँ त्यो लम्बाइलाई नै, त्यो दूरीलाई नै लम्बाइ भनिन्छ भनेर बुझ्नु पर्यो। र वास्तवमा लम्बाइलाई नाप्नको लागि चाहिँ प्रमाणिक एकाइ भनेको आजभोलि एसआई एकाइ अन्तर्गत मिटर भनेर लिन सक्छौँ। हुन त यसको सानो एकाइ पनि छ सेन्टिमिटर भन्ने कुरा, तर तिमीहरूलाई कहिलेकाहीँ सोध्न सक्छ लम्बाइको एसआई एकाइ के हो भनेर सोध्न सक्छ, अथवा लम्बाइको प्रमाणिक नाप एकाइ के हो भनेर सोध्न सक्छ। त्यसमा तिमीहरूले भन्न सक्नु पर्यो मिटर भनेर। त्यस्तै लम्बाइ नाप्ने एकाइ मिटरको चाहिँ अझ सानो एकाइ चाहिँ सेन्टिमिटर पनि भन्न सकिन्छ भन्ने जुन कुरा मैले अगाडि भनिसकेँ। र यसको ठुलो एकाइ चाहिँ किलोमिटर भनेर पनि लिन सक्छौँ। भनेदेखि अर्को हाम्रो प्रमाणिक नापको नाप्न प्रयोग गर्ने यन्त्र अन्तर्गत चाहिँ पिण्डको नाप नाप्न प्रयोग गरिने यन्त्रलाई लिन सक्छौँ। पिण्डको नाप नाप्नलाई प्रयोग गर्ने यन्त्रहरूमा चाहिँ विभिन्न तराजुहरू पर्छन्, जसमा तिमीहरूले यहाँ हेर्न सक्छौ। पिण्ड नाप्ने यन्त्रलाई चाहिँ हामी भौतिक तराजु भन्छौँ र यो भौतिक तराजु अन्तर्गत पनि विभिन्न आकार प्रकारका हुन्छन्, जस्तो कि यस्तो, यो सायद तिमीहरूले देखेको पनि छौ होला। अर्को यस्तो तराजु पनि हुन्छ, यो चाहिँ सानो वस्तु नाप्नलाई प्रयोग गरिन्छ अथवा थोरै कम तौलको, जस्तो कि सुनहरू नाप्नु पर्यो भने, हिराहरू तौलिनु पर्यो भने यस्तोले नाप्ने गर्छौँ। भने योभन्दा अलिकति ठुलो गरौँ कुरा, योभन्दा अलिक गरौँ कुरा नाप्नु पर्यो भने यस्तो तराजु प्रयोग गर्छौँ। भनेदेखि अलि धेरै नै गरौँ, 5-7 किलो 10 किलो नाप्नु पर्यो भने यस्तो तराजु प्रयोग गर्छौँ। अनि यस्तो पनि तराजुहरू हुने गर्छन् जसले पिण्ड नाप्ने गर्छ। भने अर्को तराजु यस्तो पनि हुने गर्छ, यो पनि तिमीहरूले देखेकै थियो होला। अब यो फलफुलहरू जोख्नु पर्यो भने 2-4 किलो नाप्नु पर्दाखेरि यसले नाप्ने गरिन्छ। भने यस्तो खाले अर्को एउटा तराजु पनि हुन्छ, यसले पनि 5-7 किलो 10 किलोसम्म नाप्न सक्छ। भने यसरी हामीले विभिन्न बनावटको तराजुहरू हामीले देख्न सक्छौँ, जुन तराजु सायद तिमीहरूले देखेकै छौ। र यिनीहरूले यो पनि विभिन्न क्यापासिटीको हुन्छ, विभिन्न क्षमताको। कसैले धेरै तौल नाप्न सक्छन् भने कसैले चाहिँ थोरै मात्रै तौल नाप्छन्। अझ योभन्दा ठुला ठुला अब 100 केजी 200 केजी या क्विन्टलहरू नाप्नलाई पनि विभिन्न तराजुहरू चाहिँ प्रयोग गरेको पाउन सक्छौँ। त्यो चाहिँ मैले यहाँनिर समावेश गरेको छैन, त्यो पनि हुने गर्छन् है त। यसरी विभिन्न नापका तराजुहरू हामीसँग हुँदा रहेछन् र यो तराजुहरूलाई, यस्तो खाले तराजुलाई चाहिँ हामी भौतिक तराजु भन्छौँ, जुन तराजुको चाहिँ एकातिर यो दुईतिर प्यान हुन्छ र यो दुईतिर प्यानमा एकातिर ढक राख्छौँ भने अर्कोतिर सामान राखेर नाप्ने गर्छौँ। यहाँ पनि दुईतिर प्यान छ, यो प्यानमा चाहिँ एकातिर ढक र अर्कोतिर सामान राखेर नाप्ने गर्छौँ। यहाँ पनि एउटा प्यानमा यहाँ ढक के सामान राखेको छ भने यहाँ यो अर्को प्यान, यहाँ प्यान जस्तो देखिँदैन, यहाँ चाहिँ ढकहरू प्रयोग गरिन्छ। यो यताउति सारेर कति किलो कति ग्राम भनेर चाहिँ थाहा पाउन सकिन्छ। यसरी चाहिँ हामीले भौतिक तराजुका चित्रहरू देख्न सक्छौँ। भने अर्को हामीसँग क्वान्टिटी छ, यो पिण्ड नाप्नको लागि हामीले के के प्रयोग गर्छौँ त भन्ने कुरा, जसमा हामीले के देख्छौँ भन्दाखेरि पिण्डलाई नाप्नको लागि भौतिक तराजु प्रयोग गरिन्छ भन्ने कुरा भर्खरै थाहा पायौँ होइन। र वास्तवमा पिण्ड भनेको के हो त भन्यो भने वस्तुमा भएको पदार्थको कुल परिमाण हो। यो कुल परिमाणलाई नै हामीले चाहिँ पिण्ड भन्दा रहेछौँ। र पिण्ड नाप्नको लागि प्रयोग गरिने प्रमाणिक एकाइ अथवा भनौँ एसआई एकाइ चाहिँ किलोग्राम हो। भनेदेखि यो किलोग्रामको सानो एकाइ चाहिँ ग्राम हो। सानो एकाइको रूपमा हामीले ग्रामलाई प्रयोग गर्न सक्छौँ भने ठुलो एकाइको रूपमा चाहिँ फेरि अघि भने जस्तो क्विन्टल भन्ने एउटा हुन्छ। एक क्विन्टलमा चाहिँ 100 किलोग्राम हुन्छ। हो, त्यस्तो क्विन्टल भन्ने अर्को ठुलो एकाइ पनि प्रयोग गर्न सक्छौँ। भने पिण्ड नाप्ने यन्त्रलाई चाहिँ हामी भौतिक तराजु भन्छौँ। तराजु दुई प्रकारका हुन्छन्, एउटालाई हामी भौतिक तराजु भन्छौँ भने अर्कोलाई चाहिँ स्प्रिङ तराजु भन्छौँ। स्प्रिङ तराजुले चाहिँ हाम्रो तौल नाप्ने गर्छ भने भौतिक तराजुले चाहिँ पिण्ड नाप्ने काम गर्छ। यसरी पिण्डको बारेमा हामीले जानकारी लिन सक्छौँ र पिण्ड नाप्ने यन्त्रहरूको बारेमा पनि चित्रहरू मार्फत जानकारी लिइहाल्यौँ। यसपछि हामीसँग समयको नाप नाप्न प्रयोग गरिने यन्त्र। समयको नाप प्रयोग गर्न त तिमीहरूले देखेकै होला, घडीहरू विभिन्न प्रयोग गरेको हुन्छन् होइन। ती घडीको पनि बनावटहरू हामी एकपल्ट हेरिहालौँ, कस्ता कस्ता किसिमका घडीहरू हुँदो रहेछन्। समयको नाप नाप्न प्रयोग गरिने यन्त्र विभिन्न घडीको चित्रहरू यस्तो हुँदो रहेछ। एउटा खाले यस्तो हातमा लगाउने घडी तिमीहरूले देखेकै छौ, जसलाई हामी सिको 5 घडी भन्छौँ। त्यस्तै अर्को छ यहाँ डिजिटल घडी, यो चाहिँ अब अङ्कमा डिजिटमा चाहिँ आउने गर्छ। त्यस्तै अर्को घडी चाहिँ यस्तै, यो चाहिँ एटोमिक घडी भनेर पनि भन्न सकिन्छ। अर्को छ यस्तो वाल घडी, यसमा चाहिँ हामीले सेलको प्रयोग गरेर ब्याट्रीको प्रयोग गरेर काम गर्छौँ, काम लिन्छौँ। त्यस्तै अर्को छ यस्तो घडी, यो चाहिँ वालहरूमै प्रयोग गर्ने वाल घडी हो, भित्ते घडी नै हो। त्यस्तै अर्को चाहिँ यो छ टेबल घडी, यसमा चाहिँ अलार्महरू सेट गर्न मिल्ने भयो। त्यस्तै अर्को यस्तो घडी छ, यो पनि स्प्रिङ घडी हो, यो एटोमिक घडी नै भन्न मिल्छ, स्प्रिङबाट चल्छ यो। अनि अर्को यस्तो छ, यो पनि एटोमिक घडी नै हो। त्यस्तै अर्को टेबल घडी यस्तो छ। भने अर्को किसिमको घडी चाहिँ यस्तो छ, यो पनि वाल घडी हो। यो टेबल घडी, यो पनि टेबल घडी, यिनीहरू चाहिँ अब नाडी घडी नै हुन्, यो लकेट जस्तो बनाएर लगाएर हिँड्न पनि मिल्छ। यस्ता प्रकारका घडीहरू मार्फत चाहिँ हामीले समयलाई नाप्न सक्छौँ र समयको बारेमा अन्य जानकारीहरू लिने हो भने यस्तो कुरा लिन सक्छौँ। कुनै दुईवटा घटनाहरू बिचको अवधिलाई समय भनिन्छ। समय भनेको के हो भन्यो भने कुनै दुईवटा घटनाहरू भन्नाले बिहान हामी उठ्यौँ र उठिसकेपछि मुख धुन्छौँ, हो यो उठ्ने र मुख धुने बिचमा चाहिँ जति समय हुन्छ त्यो समयलाई नै हामी के अरे त्यो घटना बिचको जुन टाइम फ्रेम हुन्छ त्यो टाइम फ्रेमलाई नै हामी समय भनेर भन्छौँ। यसरी समयको नापको बारेमा हामीले बुझ्यौँ भने समयलाई हामीले नाप्ने प्रमाणिक एकाइ अघि पनि कुरा गरिसकेका छ, हामीले यो सेकेन्ड हो भनेर बुझ्न सक्छौँ। सेकेन्डमा चाहिँ हामीले समयलाई नाप्छौँ। हुन त यो अब 1 घन्टा 2 घन्टा भनेर घन्टामा पनि नाप्ने गर्छौँ, तर एसआई एकाइ समयको चाहिँ के हो भनेर सोध्यो भने हामीले घन्टा भन्न पाइएन, सेकेन्ड भन्नु पर्यो। र समय नाप्ने प्रमाणिक एकाइको ठुलो एकाइ चाहिँ हामीले मिनेट लिन सक्छौँ भने यो मिनेटभन्दा पनि ठुलो एकाइलाई चाहिँ घन्टा भनेर लिन सक्छौँ। घन्टाभन्दा पनि ठुलोलाई चाहिँ हामी फेरि दिन भन्न सक्छौँ। यस्ता ठुला एकाइहरू पनि छन् र सानो एकाइहरू पनि छन्। अब सेकेन्डभन्दा सानो एकाइ भन्यो भने फेरि मिली सेकेन्ड पनि हुनसक्छ, माइक्रो सेकेन्डहरू पनि हुनसक्छ। यसरी सानो एकाइहरू पनि हुन्छन् भने ठुलो एकाइहरू पनि हुने गर्छन्। ल, आज हामीले सिक्नुपर्ने विषयवस्तुहरू यति नै थियो। सबैलाई धन्यवाद। र तिमीहरूलाई अब होमवर्कको लागि यहाँ क्वेसन छ, यो दुईवटा क्वेसन तिमीहरूले लेख र यसका एन्सरहरू तिमीहरूले टिपेर मलाई लेखेर मलाई चाहिँ